वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।
इलेक्सन वाचमा स्वागत छ, म शारदा थापा। एबीसी टेलिभिजनको इलेक्सन वाचमा हामीले पहिलो चरणको निर्वाचन वैशाख 31 गते हुँदैछ, जसको बारेमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ र यति बेला भने मौन समय सुरु भइसकेको छ र यति बेला अब निर्वाचनको माहौल सबैतिर छाइरहेको छ, सबैजना उत्साहित पनि रहेका छन् र नेपाली चलचित्र क्षेत्रमा के भइरहेको छ त, नेपाली चलचित्रकर्मीहरूलाई पनि उत्तिकै मात्रामा निर्वाचनले छोइरहेको छ, जसको बारेमा आज कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी, जो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद, धन्यवाद।
अहिले चारैतिर निर्वाचनको माहौल छाइरहेको छ, यहाँलाई निर्वाचनले कतिको छोएको छ?
अफकोर्स यो अब 20 झन्डै 19 वर्ष पछाडि आएको होइन लोकल स्तरको इलेक्सन हो, त्यसले गर्दाखेरि छोएको छ, चासो बढिरहेछ, के होला कसो होला भन्ने कुरा चाहिँ आइरहेको छ। म के भन्छु भने सबै एक किसिमको सक्षम र एक किसिमको चाहिँ बुझेको व्यक्तिहरू हुनुहुन्छ। डेफिनेटली जसले जितेर आए पनि गाउँ ठाउँ होइन नगर समाज सबैलाई चाहिँ नि बेनिफिट हुन्छ र राम्रो हुन्छ भन्ने आशा चाहिँ लिएको छु।
तपाईँको मताधिकार प्रयोग गर्ने स्थानमा त पहिलो चरणमा परेन होइन, त्यो कारणले गर्दाखेरि पनि तपाईँ अलिकति टाढा हुनुहुन्छ जस्तो।
परेन हजुर, हो एक्ज्याक्टली। अब म दोस्रो चरणमा मात्रै पऱ्यो हाम्रो जेठ 31 गते।
तैपनि काठमाडौँमा बस्ने भएको कारणले गर्दाखेरि कतै न कतै प्रभाव त परि नै हाल्छ होइन?
अफकोर्स अहिले केही दिन अगाडि मात्रै म फेरि मुस्ताङमा थिएँ, कान्छीको लोकेसन, चलचित्र कान्छीको लोकेसन हेर्नको लागि गएको थिएँ र म भन्यो भने हिजो बेलुका मात्रै फर्किएको हुँ। र त्यो बिचमा पनि अब अहिले टेलिकम इन्टरनेटको सेवा चारैतिर भएको हुनाले अपडेट चाहिँ भइरहेको थिएँ, कहाँ के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरा। र चाहिँ अब मेरो सेकेन्ड चरणको मात्रै चुनावमा मेरो क्षेत्रमा पर्ने भएको हुनाले म चाहिँ नि अहिले काठमाडौँमै छु।
अब अहिले चलचित्र क्षेत्रका जति पनि कलाकारहरू रहेका छन्, चलचित्रकर्मीहरू, उहाँहरू पनि नेतृत्व लिँदै विभिन्न पार्टीको समर्थन गर्दै हिँडिरहनु भएको छ होइन? तपाईँलाई चाहिँ त्यो माहौलले अहिलेसम्म कतिको छोएको छ?
मलाई कस्तो लाग्छ भने जुनै पार्टीको पनि सिद्धान्त अथवा उहाँहरूको एउटा पेपर वा हेऱ्यौँ भने चाहिँ सबै पार्टीले चित्त बुझ्ने छ, तर चाहिँ काम हुन्छ कि हुँदैन त, त्यो अनुसारको कार्यान्वयन भइरहेको छ कि छैन, त्यो अनुसारको व्यवहार छ कि छैन पार्टीमा भन्ने कुरा चाहिँ फरक कुरा हो। त्यसले गर्दाखेरि मलाई 3-4वटा पार्टी मनपर्छ जसको एउटा सिद्धान्त बोकेको, त्यो मध्येमा उहाँहरूले चाहिँ जसले पनि एउटा राम्रो कन्सेप्ट बोकेर आउनुहुन्छ, म यो क्षेत्रलाई, यो नगरलाई अथवा यो महानगरलाई जसलाई पनि म यो तरिकाले लान्छु भनेर कन्सेप्ट बोकेर आउनुहुन्छ, मलाई त्यस्तो व्यक्ति मनपर्छ। कन्सेप्टमाथि म फलोअप गर्छु।
ओके, क्षेत्र र नगरको कुरा यहाँ छँदैछ। तपाईँ पनि निर्वाचित भएर आएको चलचित्र निर्माता सङ्घको अध्यक्ष यसै वर्ष होइन?
हजुर,
अब चलचित्र निर्माता सङ्घले यो वर्ष अहिलेसम्म तपाईँको जुन समयावधि रह्यो, अहिलेसम्म गरेको कामहरू के के हुन् त्यसको बारेमा जानकारी दिउँ न हाम्रो दर्शकलाई।
ओके। मैले गरेको काम भन्दाखेरि के छ भने अहिले पुस 15बाट हामी निर्वाचित भएर आएको। आउने बित्तिकै पहिला त निर्माता सङ्घलाई एउटा जिगजागमा राखिएको थियो, आफैमा पनि निर्माता सङ्घ माथि उठ्न सकिरहेको थिएन। पहिला त्यसलाई हामी क्लियर गर्दैछौँ र as soon as possible clear हुँदैछ। त्यसपछि उद्योगमा लैजानको लागि अहिले म अस्ति निर्माता सङ्घमा आउनुभन्दा पहिला पनि म लागिरहेको थिएँ र अहिले उद्योगमा लैजानको लागि चलचित्र क्षेत्र अब उद्योगमा जाँदैछ, त्यसको चाहिँ अन्तिम स्टेजमा हामी पुगिसकेका छौँ। एफएनसिसिआईको तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट मैले चिठी लिएर आएर उद्योग मन्त्रालयमा बुझाइसकेको छु। यो इन्फर्मेसन हाम्रो सञ्चार मन्त्रालयमा पनि पुगिसकेको छ। त्यसको साथसाथै नेपाली सिनेमाको बजार ठुलो गर्नको लागि मैले भारतको बजार पनि जति पनि नेपाली मूलका नेपाली भाषीहरू रहेको ठाउँमा नेपाली सिनेमाको बजार खोज्नको लागि पनि म लागि परेको छु र त्यसको लागि सबैभन्दा पहिलो फट्को हामीले मार्नुपर्छ सेन्सरको, किनभने नेपालमा हामी 12 घन्टामा 6 घन्टामा हिन्दी सिनेमाको सेन्सर गरेर दिन्छौँ, बेलुका बिहिबार आउँछ शुक्रबार सिनेमा लाग्छ। तर इन्डियामा के छ भन्दाखेरि 1 महिना 1.5 महिना सेन्सरलाई लाग्छ र हामीले इन्डियामा नेपाली भाषा 16औँ स्थानमा प्रान्तीय भाषामा पर्छ, तर हिन्दी भाषा नेपालको होइन, हाम्रो भोजपुरी र मैथिली भाषा हाम्रो हो। तर पनि हाम्रो सेन्सर बोर्डका सबै नेपाली सेन्सर बोर्डले हिन्दी भाषा बुझ्छन्।
तर इन्डियामा नेपाली भाषा हुँदाहुँदै पनि उहाँहरूले बुझ्नुहुन्न। त्यसले गर्दाखेरि हामीलाई त्यसलाई ट्रान्सलेट गरेर दिनुपर्ने लामो झमेला अनि आर्थिक त्यति नै खर्च, 1-1.5 महिना गएर मान्छे बस्नुपर्छ र यहाँ सिनेमा लाग्छ, उताबाट सेन्सर आइन्जेलसम्म युट्युबमा अथवा पाइरेसी पनि भइसक्न सक्छ। त्यसले गर्दाखेरि पनि नेपाली सिनेमाले त्यहाँको भारतको मार्केट गुमाउनु परिरहेछ। म त्यसको लागि पनि अघि बढिरहेको छु। मैले भारतीय दूतावासमा पनि कन्ट्याक्ट गरिरहेको छु। यस भयो भने अनि म बम्बई जाँदैछु। जस्तै प्रहलाद निहलानीको अध्यक्षतामा सेन्सर बोर्ड छ, मेरो उहाँ पनि करस्पोन्डेन्ट भइरहेछ, इमेलबाट बोलाउनु भएको छ। म गएँ भने यो 3-4वटा कुरालाई as soon as possible clear गर्छु र सँगसँगै 85 राष्ट्रमा छरिएर बसेको नेपालको राजदूतावास र काउन्सुलेटलाई पनि, त्यहाँ पनि नेपाली सिनेमाको एउटा कल्चर सेक्सन छ जहाँ राज्यले बजेट पनि पठाइरहेछ। तर त्यो कल्चर सेक्सनले के गरिरहेछ त? के सिनेमा कल्चरको होइन, के वेशभूषा सबै सिनेमाले बोकेको हुँदैन भनेपछि त्यो माध्यमबाट पनि अब नेपाली सिनेमाको फेस्टिभल हुन सुरु हुनु पर्यो, नेपाली सिनेमा इन्टरनेसनली जानु पर्यो भन्ने यी 4-5वटा कुरा छनलाई मैले 12 बुँदे लिएर आएको हो होइन। त्यो मध्येमा 5वटा कुरा हाम्रो चाहिँ एज सुन एज पोसिबल हामी गर्दैछौँ।
ओके, बुँदा यहाँको जुन रहेको थियो घोषणापत्रमा, यहाँको आफ्नै घोषणापत्रमा, सो अब त्यो 5वटा जति त पोसिबल एकदम छिटो हुने भइहाल्यो।
राइट
त्यो बाहेक अब अहिले बक्स अफिसको कुराले सबैभन्दा बढी मान्छेहरू, प्रड्युसर एकदमै धेरै चिन्तित रहेका छन्, त्यो कुरामा चाहिँ कतिको यहाँले फलो गर्नुभएको छ?
राइट। अब एक्ज्याक्टली बक्स अफिस त अब धेरै दर्शकहरूलाई पनि थाहा भइसकेको छ, किनकि बक्स अफिस आजभन्दा 7 वर्ष अगाडि मेरै परिकल्पना हो। परिकल्पना इन the sense बाहिर छ, त्यसलाई नेपालमा कसरी भित्र्याउने भनेर एउटा खाका तयार गरेर मैले बुझाएको हो। त्यसले गर्दाखेरि मलाई धेरै चासोको विषय हाम्रो लागि पनि बक्स अफिस हो। र मैले भर्खरै केही दिन अगाडि मात्रै पाएको अपडेट के हो भन्दाखेरि दोस्रो चरणको एउटा चाहिँ नि सूचना तथा सञ्चार मन्त्रालयले टेन्डर आह्वान गरिसकेको छ। बक्स अफिस बनाउने दक्ष व्यक्तिले आएर टेन्डर हालिसक्नु भएको छ। अब त्यो टेन्डर फ्ल्यास भएपछि त्यसको सफ्टवेयर डेभलपिङमा वर्क सुरु हुन्छ भन्ने मैले म्यासेज पाएको छु।
भनेपछि अब एकदम इमिडिएटली लाग्ने हुने सम्भावना।
बक्स अफिस लाग्नुपर्छ र अब सुन्नमा आएको चाहिँ उहाँहरूले दुई फेजमा, पहिला उपत्यकालाई त्यसपछि उपत्यका बाहिर गर्ने भन्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ, मैले जहाँसम्म बुझेको छु त्यति गाह्रो चिज होइन। अहिले पनि ई टिकेटिङ भनेको भाटभटिनीले सामान बेच्दा नि गरिरहेछ, जय नेपाल कुमारीले अहिले पनि ई टिकेटिङ गरिरहेछ होइन। त्यसलाई खालि इन्टरनेटको माध्यमबाट जोइन्ट गरिदिने हो। त्यो एउटा सफ्टवेयर हुन्छ जसले चाहिँ यति यति घन्टामा अथवा यति यति मिनटमा त्यसले सम्बन्धित व्यक्तिलाई एसएमएसबाट वा इमेलबाट इन्फर्मेसन दिन्छ। त्यो व्यक्तिले दिनु पर्दैन, सफ्टवेयरले अटोमेटिक दिन्छ। मैले खोजेको बक्स अफिस त्यो हो।
जस्तो अब अहिले यो बक्स अफिसको कुरा, फिल्म इन्डस्ट्रीको कुरा त छँदैछ, प्रड्युसरले लगानी गर्यो अनि बालुवामा पानी हाले सरह भइरहेको यहाँ आफैलाई पनि थाहा छ, यहाँ आफैले बनाएको फिल्महरू पनि रहेका छन् कतिपय। अब अहिले कन्टिन्यू यहाँले फिल्म डाइरेक्सनको लागि पनि दिइरहनु भएको छ टाइम होइन? फिल्म डाइरेक्सन गर्दाखेरि अब यहाँले नयाँ अडियन्सको लागि एउटा नयाँपन के दिनुहुन्छ?
र डेफिनेटली सिनेमा भनेको के हो भन्दा नयाँपन, नयाँ नयाँ धार केही पनि हुँदैन। मेजर कुरा के हो त, मैले कुन सब्जेक्ट उठाउँछु, मैले कमर्सियलमा लान्छु कि आर्ट टाइपकोमा लान्छु कि यथार्थ मेरो घरभित्रको नेपालको आफ्नो छरछिमेकीभित्रको सब्जेक्ट उठाउँछु कि वा मैले विदेशी सिनेमा हेरेर सिनेमा बनाउँछु, यी तिन चारवटा कुरा फरक हो होइन। र अहिलेको परिवेशमा के देखिएको छ भन्दाखेरि विदेशमा रहनुहुने दर्शकले नेपालमा रहनेको बराबर सिनेमा हेर्न थाल्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई आफ्नोपन मिस भइरहेको हुन्छ, आफ्नो मौलिक, आफ्नो कथा विषयवस्तु होइन, आफ्नो राज्यभित्रको जुन जे पनि छ नि होइन, कल्चरदेखि लिएर यो सबै कुराहरू मिस भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले आफ्नोपनमा बसेर सिनेमा बनाउनुपर्छ। किनकि नेपाल फिल्म इन्डस्ट्रीले कहिले पनि हाम्रो जेनेरेसन रहिन्जेलसम्म त अझै पनि बाहुबली बनाउन सक्दैन होइन। त्यसले गर्दा त्यो हो टेक्निकल फिल्म हो, त्यो कम्प्लिट एउटा एनिमेसनबाट म्याक्सिमम् सर्टहरू एनिमेसनबाट लिएर बनाइएको धेरै खर्चिलो फिल्म हो। त्यो हामी बनाउन सक्दैनौँ भने त्यस्तो खालको सिनेमा बनाउन हामी किन जाने? यदि त्यस्तो सिनेमा बनाउन गयौँ भने हामी हास्यको पात्र मात्रै बन्छौँ। त्यसले गर्दाखेरि
यस्तो जस्तो हामीले बनाउन सक्दैनौँ भनेर हामी जहिले पनि पछाडि बसिरहेकै कारणले त्यस्तो भएको त होइन? जस्तो यहाँले इक्जाम्पल दिनुभयो नि बाहुबलीको,
होइन होइन बाहुबली कस्तो त्यसलाई के भने त्यो कन्सेप्ट भन्दा नि कन्सेप्टलाई फुलफिल गर्नलाई अर्थ चाहिन्छ, अर्थ चाहिन्छ।
होल नेपालीहरू नै एउटा फिल्मको पछि लागे नि त होइन?
राइट राइट, त्यसको लागि अर्थतन्त्र चाहिन्छ।
त्यसरी
मैले भने नि त कति त्यो भन्दा नि अर्को खालको सस्तोमा बनेको सिनेमाले पनि त धेरै दर्शक पाएको छ। जस्तै छक्का पन्जा, कोहिनुर, त्यसपछि आएर अरू दुई तिनवटा लुटहरू भयो, यो सिनेमाले पनि त दर्शक पाइरहेछ नि। त्यो मेरो भनेको मतलब कि त्यो प्याटर्नको फिल्म बनाउने, जस्तै अहिले इन्डियाले र हलिउड र बलिउड दुइटा मिलेर कम्बाइनमा सिनेमा बनाइरहेछ, ताकि दुइटै कन्ट्रीमा त्यत्तिकै सिनेमा चल्न थाल्यो। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ नि कोलाबोरेसनमा फिल्म बनाइरहेछ। अब कुरा के आयो त भन्दाखेरि हलिउडले पनि बलिउडतिर लम्किरहेछ, भन्दाखेरि जहाँ सिनेमाको बजार भयो त्यहाँ जाने। त्यसले गर्दा अहिले हलिउड र बलिउड मिलेर बनाइरहेको सिनेमालाई हामीले गएर त्यो स्ट्यान्डर्डको त्यो कम्पेयरको एनिमेटेड फिल्म बनाउन सक्छौँ भन्ने कुरा धेरै गाह्रो कुरा हो। तर हामी के गर्न सक्छौँ, आफ्नो यथार्थलाई त्योभन्दा बेस्ट फिल्म बनाउन सक्छौँ। फेरि आफ्नो सब्जेक्ट, आफ्नो चाहिँ मौलिकता बोकेर हामीले सिनेमा बनायौँ भने त्योभन्दा बेस्ट सिनेमा बनाउन सकिन्छ, किनकि त्यो कथा विषयवस्तु
बेस्ट सिनेमा बनाए पनि सिनेमाले बजार नपाउँदाखेरिको पीडा धेरैले पोखिरहेको अवस्थामा अब यहाँबाट धेरैले धेरै कुराहरू एक्सपेक्ट गरिरहेका छन् होइन, त्यसलाई फुलफिल गर्नको लागि मात्र यहाँले प्लानिङ जुन सुनाइहाल्नुभयो।
एक्ज्याक्टली हो, राइट, त्यो नि गरेँ।
सो अब
त्यसको साथसाथ एउटा छुटेको छ, बर्मामा 7 लाख नेपाली जनसङ्ख्या एक ठाउँमा हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि मैले पहल गरिरहेको छु कि त्यहाँ गएर एकजना दुईजना नातेदार कसैलाई लिएर गएर सिनेमा देखाउने होइन कि त्यहाँको डिस्ट्रिब्युटरले नेपाली सिनेमालाई किनेर लिएर गएर अफिसियल रूपबाट सिनेमा लाग्न सक्नु पर्यो। त्यसमा पनि मेरो प्रयास जारी छ।
ओके, अब नेपाली सिनेमा चल्ने चलाउने कुरा गर्दाखेरि हाम्रो सोसाइटी, हाम्रो नेतृत्वले पनि प्रभाव पार्छ, जुन अहिले नयाँ नेतृत्व अब आउने क्रममा छ पहिलो चरणमा होइन, यो पहिलो चरणको नेतृत्व तपाईँलाई कस्तो भइदियोस् जस्तो लाग्छ?
राइट, यो कस्तो छ भने पहिलो कुरो त जुन पनि इलेक्सन हुँदैछ शान्त वातावरण भइदियोस्, नत्र भने त्यसले कति बेरसम्म तनाव हुन्छ नि, त्यो तनाव इमिडिएटली सिनेमालाई पर्छ। म त्यो स्वार्थ हुन खोजेको होइन, राज्यमै शान्तपूर्ण के अरे यो हुनुपर्छ, इलेक्सन हुनुपर्छ भन्ने व्यक्ति पनि हो। तर सिनेमाको तपाईँले कुरा गर्नुभएको भएर डाइरेक्ट रिलेटेड के हुन्छ भन्दाखेरि अलिकति तनाव, चिन्ता अथवा चाहिँ नि अलिकति इकोनोमिक तल झर्ने बित्तिकै नेपाली सिनेमा चल्दैन। कि सिनेमा भनेको इन्टरटेनमेन्ट हो, त्यो भनेको जब मान्छे खुसी हुन्छ, प्रफुल्ल हुन्छ अनि मात्रै सिनेमा हलसम्म जान्छ। त्यसले गर्दाखेरि हामी अलवेज विस गर्छौँ कि शान्तिपूर्ण वातावरण होस्, पिस होस्, आर्थिक उन्नति होस् राज्यमा। त्यही किसिमको अहिले जुन पनि लोकल स्तरको इलेक्सन भइरहेछ अहिले त्यो किसिमको नेतृत्व हामीले खोजिरहेछौँ, जसले बोलेको कुरा पुर्याओस्, त्यहाँ गएर म यो गर्छु भनेपछि त्यसमा लागोस्, किन टाइम चाहिँ लाग्न सक्छ।
तपाईँले अहिलेसम्म राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ होइन, जस्तो फिल्मको राजनीति किन नहोस्, यहाँनिर अन्य राजनीति किन नहोस्, राजनीतिलाई तपाईँले कसरी बुझ्नु भएको छ अहिले नेपालको?
राजनीति जस्तो सिनेमाको राजनीति भनेर मलाई सिनेमाको राजनीति छैन, पहली कदम मात्रै भन्छु मैले त। कहीँ पनि सिनेमाको सेक्टरको कुनै पनि गएर मन्त्रीज्यूलाई भेटेर प्रब्लम यो छ मन्त्रीज्यू भन्यो भने ए हो र, ल छिटो गरौँ त छिटो गरौँ त भनिदिइहाल्नुहुन्छ। आजसम्म त्यो अप्ठ्यारो कहीँ पनि देखेको छैन मैले। तर त्यसलाई हामीले फलोअप गर्न नसकेको कारणले नेपाल फिल्म इन्डस्ट्रीले पाउनुपर्ने, प्राप्त गर्नुपर्ने चिजहरू गर्न नसकेको कारण चाहिँ हामी भित्रैको कमजोरी हो, म त्यो एक त्यसलाई मान्छु। सेकेन्डरी कुरा के हो भने बेला बेलामा सरकारहरू परिवर्तन भइराख्ने भएको हुनाले एकजनाले गर्न लागेको काम किन 2 दिनमा त हुँदैन, धेरै निकायहरूसँग आबद्ध हुनुपर्छ कुनै पनि सेक्सनको काम गर्नको लागि। अनि त्यो बिचमा के हुन्छ त भन्दाखेरि अर्को सरकार आइदिने बित्तिकै सारा एउटालाई ब्रिफ गर्यो, उहाँले बुझिसक्नुभयो अब काम हुन्छ भन्ने बेला उहाँहरू जानुहुन्छ, फेरि अर्को हुनुहुन्छ, उहाँहरूलाई ब्रिफ गर्दा गर्दा समय लाग्छ। यसले गर्दाखेरि काम नभएको हो। र मैले के बुझेको छु भन्दाखेरि यहाँको सरकार र नेतृत्वले के गर्नुपर्छ भन्दाखेरि म मेरो लागि मेरो पार्टी नभनिकन देश र जनता भन्यो भने मात्रै हामी उठ्न सक्छौँ, त्यो मलाई लाग्छ। र सेकेन्डरी अर्को कुरा के हुन्छ भने सपोज ए भन्ने पार्टी आयो, बी भन्ने पार्टीलाई ए जब ऊ सत्तामा हुँदाखेरि बीको मान्छे जहाँ जहाँ छन् त्यसलाई निकालिदिने, हटाइदिने, त्यसपछि आएर अनि फेरि बी आयो ए कोलाई हटाइदिने। त्यसले गर्दाखेरि के भने राइट प्लेस राइट पर्सन हुन नसकेर नै देशको उन्नति हुन नसकेको हो। त्यो गरिदिनु हुँदैन। ए भन्ने पार्टीले बी पार्टीलाई पनि जोगाएर राखिदियो भने उसलाई यो सेम्पेथी आउँछ कि ओ my God, ए भन्ने पार्टी त यति राम्रो रहेछ, भोलि हामी पनि सत्तामा जाँदाखेरि तिनीहरूलाई चलाउनु हुँदैन भन्ने खालको एउटा मित्र भावना जुन हुन्छ नि, एउटा चाहिँ सद्भाव चाहिँ निस्किन्छ। त्यसरी कमी त एकदमै अहिले कमी भइरहेको महसुस भइरहेछ त्यसले।
त्यो सद्भावको कमी अहिले अभाव भइरहेछ, महसुस भइरहेछ। ओके, अहिले इलेक्सनमा यहाँले नजिकबाट हेरिरहँदाखेरि जस्ता खालका उम्मेदवार, जस्ता खालका राजनीतिक दलहरू रहेका छन् होइन विभिन्न पार्टीबाट, यहाँलाई के लाग्छ कस्ता खालका उम्मेदवारहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ नि?
अब कस्तो छ भन्दाखेरि मैले हिजो अस्ति पनि एउटा बहस देखिरहेको थिएँ टेलिभिजनमा, 3-4 जना बस्नु भएको छ। त्यसले गर्दाखेरि एउटा जुन स्ट्यान्डर्डमा जुन हाइटमा उहाँहरूले चाहिँ नि उठिरहनु भएको छ, त्यो जुन विधामा उहाँहरू चाहिँ नोमिनेट भएर जानुभएको छ अथवा मेयर भनौँ उपमेयर भनौँ, त्यो लेभलको मैले पाइरहेकै छैन, कति कमबाट मात्रै पाइरहेको छु कि म महानगरपालिकालाई के बनाउनुहोस् तपाईँले भन्दाखेरि उहाँहरूको भिजन फट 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 1 2 3 4 मा दिनु पऱ्यो कि म यो बनाउँछु यति वर्षभित्र, यो छ यो छ यो छ, त्यसको लागि आँकडा डाटा के हो भन्ने कुरा फटाफट दिन सकिरहेको मैले देखाएको छैन। त्यसले गर्दाखेरि कता कता फिल हुन्छ।
दक्षतामा कमी,
दक्षतामा कमी नभन्दा पनि एजुकेसनलाई म भन्दिनँ, एजुकेसन त कोही पढेर जान्छ कोही पढेर जान्छ, तर भिजन चाहियो कि भिजनलाई वर्ल्ड वाइडको के भिजन छ, वर्ल्डमा के भइरहेछ भने त्यो चिजलाई कति सीमित स्रोत र साधन लगानीमा हामी नेपाल भित्र्याउन सक्छौँ र के गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले धेरै कमको मात्रै क्ल्यारिटी पाएँ।
भिजनको कुरा हो।
त्यो भिजन क्ल्यारिटी हुन्छ नि, त्यो चाहिँ म धेरै कमको पाइरहेको छु।
ओके, एउटा राजनीतिमा चासो राखेर यति धेरै कुराहरू यहाँले थाहा पाइरहनु भएको छ। आफू हिरो हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, त्यसमाथि निर्माता सङ्घको अध्यक्ष, त्यसमाथि त्यति मात्रै नभएर भर्खरै यहाँले निर्वाचित पनि हुनुभयो यता नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा।
हो।
नेपाली चलचित्रलाई भनेपछि यति धेरै माया गर्नुहुँदो रहेछ यहाँले, यता महासङ्घमा पनि मजाले जित्नु भएन।
एक्चुअली त्यही मैले भने नेपाली सिनेमा भन्ने बित्तिकै एक किसिमको माया हामीले पाइहाल्छौँ र त्यसलाई के भने माया पायौँ भन्दै मक्ख परेर बस्ने होइन कि मैले कहाँ कहाँ मेरो पिआर कस्तो छ, मैले कुनबाट के काम निकाल्न सक्छु र म फिल्म इन्डस्ट्रीलाई बेटर गर्न सक्छु भन्नेतिर लाग्नुपर्छ। र कुनै एङ्गलमा पनि मैले जस्तै उद्योग वाणिज्य महासङ्घबाट एनी टाइम उहाँहरूले भनिरहनु भएको छ, भिजन लिएर आउनुहोस्, कन्सेप्ट लिएर आउनुहोस्, let's do, हामीले के गर्न सक्छौँ भन्ने त्यो किसिमको एउटा एनर्जेटिक टिम पाएको छु मैले होइन। जस्तै भवानी राणा, शेखर गोल्छाजी यस्तोहरू हुनुहुन्छ, उमेश लाल श्रेष्ठ जुन हाम्रो वस्तुगतको तर्फबाट प्रथम उपाध्यक्ष हुनुहुन्छ वस्तुगत तर्फबाट, उहाँहरू यो भिजन भएको व्यक्ति हुनुहुन्छ, केही गरौँ भन्ने खालको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि उद्योग क्षेत्र त राम्रो हुँदैछ, नेपाल फिल्म इन्डस्ट्री पनि उद्योगमा छिटोभन्दा छिटो परिणत होस् र उद्योग सरहको सुविधा जब फिल्म इन्डस्ट्रीले पाउन सक्छ अनि फिल्म इन्डस्ट्रीले अर्को एक स्टेप माथि जान्छ भन्ने मलाई लाग्छ।
ओके, वर्ल्ड वाइड यहाँ भिजिट गरिरहनु भएको हुन्छ, आउट अफ कन्ट्री, त्यसपछि अब नेपालमा पनि भर्खरै जोमसोम पुगेर आउनुभयो लोकेसनको लागि होइन, कान्छी फिल्म होइन, कहिलेबाट स्टार्ट हुँदैछ यसको बारेमा पनि अलिकति information.
राइट। यसको दर्शकहरूलाई आज म फर्स्टचोटि मिडियाबाट सेयर गर्न चाहन्छु। जेठको 26 गतेबाट हामी जाँदैछौँ सुटिङमा र मैले चाहिँ रिलिज डेट चाहिँ अहिले म तोक्दिनँ, किनकि म एकदम बर्खामा सुट गर्दैछु, मलाई कति दिन लाग्छ, कस्तो समय, कस्तो स्थितिमा, त्यो पनि म मुस्ताङ जस्तो ठाउँमा जाँदैछु होइन, जहाँको चाहिँ नि पहिरोको धेरै प्रभाव पर्ने ठाउँहरू हो, त्यहाँ जाँदैछु। तर पनि म कम्प्लिट सुट गरेर आउँछु, त्यसपछि मात्रै म रिलिज डेट घोषणा गर्छु। यसमा चाहिँ नि श्वेता खड्का र दयाहाङ राईको प्रमुख भूमिकामा हुनुहुन्छ, म त्यसको निर्देशक छु। धेरै जल्दा बल्दा टिम हामीसँग हुनुहुन्छ।
All the best. Thank you so much हामीलाई समय दिनुभयो।
Thank you so much, thank you so much.
केही बाँकी छ भन्ने कुराहरू?
होइन, भन्न त अब के छ, तपाईँहरूले जुन इलेक्सनको कुरा उठाउनुभयो, मैले यतिखेर एउटा मात्रै कुरा के भन्न मन लागिरहेको थियो भन्दाखेरि इलेक्सनको बेलामा आफ्नो भन्दा पनि राम्रो मान्छेलाई चुज गर्नुहोला र भोलि नपस्ताउनुहोस्, फल्ना नेताले काम गरेन, त्यसले काम गरेन भनेर नपस्ताउनुहोस्। त्यो नेताको गल्ती होइन, तपाईँहरूको गल्ती हो। अहिले चुन्ने बेलामा राइट पर्सन चुज गर्नुहोस्। यो पार्टी त्यो पार्टी, मतलब पार्टी आफ्नो ठाउँमा छ, पार्टीको नीति सबै कुरा आफ्नो ठाउँमा छ, तर काम गर्न सक्ने व्यक्तिलाई चाहिँ छान्न जरुरी छ।
Thank you so much.
Thank you so much.
दर्शकवृन्द, हामी यति बेलासम्म नायक, निर्देशक, निर्माता, चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीसँग कुराकानी गर्दैथ्यौँ र यो कुराकानी आजलाई यहीँ सकिन्छ। हामी फेरि अर्को कार्यक्रम लिएर आउँछौँ। एबीसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।